बिरानो मायाको प्रोमो सार्वजनिक। माधव खरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
पत्रकार बिरानो माया कस्तो बनेको छ भनेर यसका भागमा चाहिँ सिँगै यहाँहरूलाई स्वागत गर्नुपर्ने जिम्मा मलाई आएको छ।
सावित्री अधिकारी, त्यसैगरी मिलन लामा हुनुहुन्छ। लेखन तथा निर्देशन माधव खरेल, गीत श्रीदेव भट्टराई, सङ्गीत अनिल बिरही, गायक गायिका दीपक लिम्बू, माण्डवी त्रिपाठी, योगिता मोक्तान।
सबैले हामीले दुःख गरेका थियौँ, सबैजनाले हामीले प्रयास गरेका थियौँ। दिनेश ऋषि दाईले पनि हामीलाई सहयोग गर्नुभयो, माया गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफ्नो गाउँमा सुटिङ युनिट लाँदाखेरि एउटा इज्जत तुल्य सुटिङ युनिट भनेको, फिल्म भनेको अत्याधिक राम्रो चिज हुँदो रहेछ भन्ने कुरा इलामका ती बासिन्दाहरूले पनि जुन दिए, त्यसमा पनि म गौरव छु। इज्जत लिएर हामी आयौँ र सम्पूर्ण सञ्चारकर्मीहरूलाई म धन्यवाद फेरि पनि दिन चाहन्छु। प्रयास गरिराखेको छु, हेरौँ, पक्कै पनि तपाईँहरूले माया गर्नुहुन्छ। धन्यवाद।
म त्यो बेला रोएँ पनि, किनभने मेरो लाइफमा म 30 वर्षको उमेर, 29 वर्षको उमेरसम्म मैले बर्थडे मनाएको थिइनँ। मैले 30 वर्षको बर्थडे मनाउन पाएँ। मैले आफ्नो एज पनि खोल्दै, सरी, ठिक छ। मेरो 30 छैन दाइ, फेसबुकमा 2 वर्ष घटाउँछ सोचिरहेको छु। र सबैजनालाई एकदम
पुग्नु भएन। हामी जति पनि सुटिङ युनिटबाट यहाँबाट इलाम झापा सुटिङ गरेका थियौँ, एउटा फ्यामिली मेट भएर काम गऱ्यौँ। कसलाई के आउँदैन उसले उसलाई सिकायो, उसले उसलाई अडायो। हाम्रो एउटा श्रीदेव दाईको घरमा गएर हामीले खसी काटेर पनि खायौँ। धेरै रमाइलो इन्जोय नै भयो त्यो मुभी गर्ने क्रममा। स्पेसली thanks हाम्रो माधव सरलाई भन्न चाहन्छु, त्यसै गरी मिलन दाई, हाम्रो सावित्री दिजूलाई पनि। होल फिल्म एकदमै राम्रो भएको छ बिरानो माया। आशा गरौँ, होप गरौँ, वैशाख 31 गते रिलिज हुँदैछ।
पुरानो सम्झना छ, उहाँसँग सायद सम्झना छ कि छैन म त्यो थाहा छैन, तर आज जति पनि यहाँ उपस्थित
बिरानो माया अब सब्जेक्टले नै यहाँहरूलाई मैले धेरै कुरा बताइरहनु पर्दैन। माया कहिले पनि बिरानो हुँदैन, माया कहिले पुरानो हुँदैन, माया त माया नै हो। जुन हाम्रो अन्तरात्माबाट हामीले कसैलाई माया गर्छौँ भने त्यो यदि हामीले माया गरेको मान्छे, चाहे त्यो प्रेमिका होस्, श्रीमती होस्, आमा होस्, दाइ भाइ साथी जोसुकै होस्, त्यो मान्छे यदि रिसाएर टाढै भयो भने पनि कता न कता त्यो मायाले हामीलाई उसप्रति नजिक भाव देखाइरहेको हुन्छ, सम्बोधित गरिरहेको हुन्छ। यी र यस्तै भावहरू हामीले चलचित्रमा प्रस्ट्याएको छौँ। चलचित्रमा श्रीदेव भट्टराईजीको काम अत्यन्त राम्रो छ। उहाँसँग मैले स्टोन ढुङ्गी चलचित्र, अब हामी त्यसको पनि केही कामहरू बाँकी छन्, त्यसदेखिबाट मैले उहाँसँग काम गर्न पाएँ। म्युजिक भिडियोहरू पनि मैले उहाँसँग गरिरहेको थिएँ। त्यसपछि अर्को एउटा देवदेवकी चलचित्र हामीले बनाएको छौँ, त्यसमा पनि लभ स्टोरी सिनेमा हो। त्यसको लगभग हामी रिलिज डेट मात्रै तय गर्न बाँकी छ। र त्यसपछि हामी बिरानो मायाको संयोजन उहाँले नै यस चलचित्रमा निर्देशन गर्नको लागि निर्माता ल्याएर ल तपाईँले चाहिँ मलाई भेटाइदिनु भयो, ल तपाईँले निर्देशन गर्नु पर्यो भनेपछि
राम्रो बनेको होस् भन्ने नै चाहन्छु र उहाँको अनुभवले पनि त्यो कुराहरूको पुष्टि गर्दछ। त्यस हिसाबमा वैशाख 31 गतेबाट लाग्ने चलचित्र